है। ठुटाबाट पानी हामीले पाइपबाट पानी ल्यायो धमिलो पानी आउँथ्यो, हो कि होइन? अब पानी एकदम सङ्लो आएको छ, हजुरले खानुभयो, पानी एकदम मिठो पानी छ। हामीलाई यहाँ अब मैले त के हाम्रा बाबुजी बाबुहरूले यहाँ बुटो देख्नु भएन है भन्नाले हेऱ्यो पछाडि खेत रोप्नु भएको छ, कि पछाडि त्यो ढिस्कोमा यो लिबेलमा खेत थियो, हेरी यताको बाँधको लिबेलमा खेत हो यो, पोहोर मुसिरसम्म यहाँ धान काटेर भात खाएको खेत हो यो है। अहिले सरकारले लिएर यो सरकारको भएछ। ताल बनाउनलाई रूपा ताल र यो एउटै मिसाएर ताल बनाउनलाई सरकारले खनेको यो उनीहरू यो एउटै ताल हो, रूपा तालै हो।
के रूपा ताल मात्रै हो कि कुन ताल हो यो? एउटै ताल हो कि दुई ताल हो? एउटै ताल।
उनीबाट तालको छेउबाट खन्दै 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 आउँदाखेरि यहाँसम्म आउँदाखेरि शिवरात्रिको दिनसम्म आइपुग्यो।
तपाईँहरू
शिवरात्रिको दिनसम्म आउँदाखेरि शिवरात्रिको दिनमा यही घरमा खन्ने कार्यक्रम हुँदाखेरि खन्दा खन्दै ठुटा निस्किए, ठुटाबाट पानी निस्किए, पानी निस्किए कि खन्दा खन्दै डोजरले खन्दा खन्दै डोजरको दुईवटा दाँत पनि फुक्लिए र अपरेटरलाई ज्वरो आयो। दुईवटा डोजरले हच्काउँदाखेरि नि मुढा हच्किएन र अपरेटरले के भनेर गयो भन्दाखेरि गएर ठेकेदारसित भन्यो, सर मलाई दिनुहोस् अनि अर्को साइडमा काम दिनुहोस्, त्यहाँ केही न केही शक्ति हुनुहुन्छ, म खन्न सक्दिनँ भनेर उहाँले त्यसो भनेर छोडिदिनु भयो। हामीले त्यतिखेर झट्टै ऊ पनि भएन, ख्याल पनि भएन। केटीकेटीले त्यो पानी निस्किएको छ अरे, पानी निस्किएको छ अरे भने यहाँ डियाडार चराउन आउनेले कसैले तपाईँहरू जस्तो बाहिर आउनेले पैसा चढाउने गरेर कसैले 500-700 रुपियाँ उठाउँदै लाँदै गरे दिनमा। र हामीले गाउँपालिकाको मेयरलाई वडा अध्यक्षलाई बोलाइयो, उहाँहरू आएर हेर्नुभयो। उहाँहरू आएर हेरेपछि उहाँहरूले के भन्नु, यहाँ एउटा सुरक्षा गर्दा यो बाहिर द्याओ, भित्र डाइरेक्ट जान नद्याओ, एउटा दानपेटी राखो। अब चैत्र वैशाखको महिना हामी हेरौँ, यहाँ यो खास मुढोबाटै निस्केको पानी रहेछ भने खडेरीमा सुक्छ होइन, नत्र भनेदेखि खास भगवानै रहेछन् भनेदेखि हामी चाहिँ नि एउटा उपाय गरौँला भन्नुभयो। हामीले यो गरेको हो। हजुरहरूले यहाँ दुई चार पैसा राख्नुहुन्छ, त्यो हामीले कोही समितिले चार पैसा कसैले खर्च गरिएको छैन, एउटा कोषमा लगेर जम्मा गरिएको छ। अब यस्तै गर्दा गर्दै हजुरहरूसितै दान माग्दा माग्दै उठाउँदा उठाउँदै यहाँ केही न केही सानो ठुलो आफ्नो शक्ति अनुसारको मन्दिर बनाउला भन्ने उपाय छ। यो अब
अहिलेसम्म यहाँ कति उठेको छ त पैसा?
यहाँ अहिले त्यो 14-15 लाख पैसा र हामीले आफैले राखेको नामाकरण पनि होइन यो।
14-15 लाख भइसक्यो है। ए।
हामीले वैशाख 5 गते हामी यहीँका यी वारीका पारीका सबैले मिलाएर हामीहरूले रुद्री लगाइयो। त्यहाँबाट पछि 22 गते पोखरा केदारेश्वरनाथ गुरुहरू आउनु 5-7 जना 22 गतेभन्दा पहिला आएर हेरेर जानुभयो, यहाँ काम्नुभयो। उहाँहरूले लो यहाँ शक्ति नै हुनुहुन्छ। हामी यहाँको यो मुढाको फेदाको माटो र पानी त्यसको बोक्रो लिएर जान्छौँ। हाम्रो गुरु उहाँ ठुलो गुरु हुनुहुन्छ, गुरुले नामाकरण गरेर हेराएर नामाकरण गरेर पठाउनुहुन्छ, त्यहाँबाट त्यही सल्लाहले चलाउँ भन्नुभयो। र उहाँले त्यहाँबाट त्यो पछि एउटा माता आउनुभयोबाट रामबजारबाट, पोखरा रामबजारबाट यहाँ काम्नुभयो। कामेपछि मै गएर ल परमेश्वर माता तपाईँ कहाँबाट आउनुभयो, को हुनुहुन्छ, यहाँ के हुनुहुन्छ, हामी अन्जानमा छौँ, हामीलाई प्रकट बुझाइदिनुहोस् यो भनेको। उहाँले के भन्नुभयो, हामीलाई 8 सालको बाढीले ल्याएर बगाएर ल्याएर यहाँ पुरेको हो र यहाँ हामीलाई कसैले यहाँ के छ, कसो छ, को छ, के छ भन्ने कुरो यहाँ तालबेसीकाले कसैले हामीलाई ख्याल गरेनन्। अहिले चाहिँ नि यहाँ खन्ने कार्यक्रम हुँदाखेरि हामी बाहिर निस्क्यौँ। हामी यो नखन्दै पनि हामी चाहिँ नि राति 12-1 बजे निस्किएर यहाँ महादेव पार्वती हुनुहुन्छ, गङ्गा जलधारा देवी हुनुहुन्छ, सुनकोशी नाग हुनुहुन्छ, हामी 3 जना छौँ। थालामा नाङ्लामा धुप अक्षता लिएर बत्ती बालेर यो एरिया पुरै घुम्छौँ। तर तपाईँहरूले देखेर हो कि नदेखेर हो कि हामीले केही ख्याल गर्नु भएन। अब राम्रो तरिकाले ख्याल गर्नुहुन्छ, हाम्रो समाचार गर्ने भए गरिदिनु, गर्नुहुन्न भने तालबेसी के हुन्छ, यो तालबेसी ध्वंस भएर जान्छ भनेर उहाँले भन्नुभयो। हामीले परमेश्वर कुन देवता हुनुहुन्छ, हामीलाई चाहिने गल्ती भयो, हामीले जानिएन बुझिएन, अब हामी तपाईँको सेवा गर्नेछौँ भनेर जुम्लात गरेर भने मैले। र त्यो पछि उहाँ गुरुहरूले हेराएर आए, उहाँ माटो लगाएर हेराउनु भयो। उहाँहरूले हामीलाई सन्देश के पठाउनु भयो, यहाँ हाम्रो समिति हुनुहुन्छ, समितिको अध्यक्षमा फोन हान्नुभयो। फोन हानेर हामी 22 गते हामीलाई केही खर्च गर्नु पर्दैन, तपाईँहरूले हामीलाई 4 पैसा दिनु पनि पर्दैन, हामीलाई खुवाउनु पनि पर्दैन, हामी उताबाट ल्याउने प्रसाद सरसाद पूजा पाठ हामी सबै गर्छौँ। हामीहरूले एउटा सुरक्षा मात्रै गरिदिनुहोस् त्यहाँ।
यो दुईजना पुलिस ल्याएर तपाईँहरू त्यहाँको मैयाहरू बसेर हामी पूजा गर्दै हामीले हुलदङ्गा नहोस् भनेर उहाँहरूले भन्नुभयो। अब तपाईँहरूलाई म झुट बोल्दिनँ, 3वटा बस आएको थिएँ, 60जना त पण्डितै आउनुभएको थियो। अब कमसेकम 200-300 आएको थिए, 3 वर्ष निस्कि कुरा गर्नु न। अब त्यहाँबाट हामी यहाँ दिनभरि रुद्री लाएर जानुभयो। रुद्रीमा उठेका पैसा पनि त्यो जग्गियामा परेका पैसा पनि उहाँहरूले एउटा पैसा लानु भएन, एउटा प्लास्टिकमा हालेर हाम्रो अध्यक्षलाई जिम्मा लगाएर जानुभयो। ल यो तपाईँहरूले नै राख्नुहोस् भनेर जिम्मा लगाएर जानुभयो उहाँले। र हामीले भोलिपल्ट यो दानपेटीमा त्यही एक दिनका पैसा र उहाँहरूले दिएका जग्गा, हजुर जग्गामा परेका पैसा हामीले भोलिपल्ट गर्दाखेरि 91,700 रुपियाँ परेछ।
कता हो टिका लाउने है यो? यहाँ टिका
र हामीले त्यस्तै गरी गरी उठाएर राखेका छौँ। यो हजुरहरूले दिएको पैसा हामीले कसैले 4 पैसा खर्च गरिएको छैन बाबु।
आउनु रवि
ल परमेश्वर जलशुद्ध महादेवले रक्षा गरून्, गङ्गा जलधारी देवीले रक्षा गरून्, सुनको सेनाले रक्षा गरून्, हजुरका घरका कुल कुलाइन भएर झाँक्री नागनागिनीले रक्षा गरून् र हजुरको श्रीमान श्रीमती घरका भएका बुढाबुढी छोराछोरी नाति नातिनीलाई कसैले रोग व्याध नलाओस्। हजुरका छोराछोरीलाई राम्रो खाइदिए होस्, अब उहाँको पढाइ लेखाइमा राम्रो होस्। परमेश्वर
के अरे एउटा के बस्नु
अहिले
लाउनुहोस् हजुर, कोही कोही हुनुहुन्छ?
हाल्नु
कालो टिका होइन लाउनु, कालो टिका लगाइदिनु
यस्तो टिका लगाइदिनु
अच्छा त।
होइन यो खरानी के।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी चाहिँ अहिले पोखराबाट आएको हो होइन। घर चाहिँ आँबुखैरेनी तनहुँ मिलनचोक। अहिले चाहिँ हामी पोखराबाट।
हजुर, अहिले हामी यति बेला रूपा 6 तालबेसी, जुन यो कास्की जिल्लामा पर्छ, हामी यो तालबेसीमा छौँ। जुन यो एकदम चर्चामा आएको थियो, जुन यो मुढाका ठुटा यहाँबाट हामी पानी झरेको देख्न सक्छौँ। यहाँ एउटा दैविक शक्ति मिलेको भन्न सकिन्छ र कतिपय मानिसहरूले चाहिँ यो भ्रम फैलाएको भन्नुहुन्छ, कतिले चाहिँ सत्यता भन्नुहुन्छ। यहाँ माताहरू आएर पनि यहाँ चाहिँ माताहरू पनि यहाँ चाहिँ धेरै लडीबुडी खेल्नु भएको थियो, लाग्यो भन्नुभएको थियो होइन। अझ के के कुराहरू तपाईँलाई थाहा छ? यहाँ कति कुराहरू बच्चाहरूलाई आएर पनि नबोलेको बच्चाहरू पनि बोल्यो भन्ने कुराहरू छ। यी कुराहरू तपाईँलाई कतिको सत्यता लाग्छ बताइदिनु न।
त्यही त हामीले अब युट्युबहरूमा मिडियाहरूमा हेर्दाखेरि चाहिँ एकदम यो चर्चाकै विषय आएर हामी पनि फर्स्ट टाइम आएको हो होइन। यो धेरै युट्युबहरूमा देखेर अनि मान्छेहरूले कसैले सत्य हो भन्छ, कसैले होइन भन्छ। एउटा हाम्रो यहाँको बाजेले पनि भन्नुभयो यो चाहिँ धेरै पहिला 8 वर्षको 8 सालमा चाहिँ यो तालमा चाहिँ 8 सालमा चाहिँ पहिरोले पुरेर भनौँ न त्यसरी चाहिँ आउनुभएको अरे भनेर बाजेबाट नि अलिक केही कुराहरू थाहा पायौँ हामीले।
हजुर हजुर
थाहा पायौँ।
हजुर
यो चाहिँ सत्य नै हो अरे होइन। अब मूल धेरै कुराहरू भयो, मूलहरू फुट्ने कुराहरू, अब मूल फुट्ने भएको भए त अब होइन सुक्न सक्थ्यो, बर्खायाम भयो भने अर्कोमा सुक्न सक्थ्यो भन्ने कुरा भयो।
हजुर
अब त्यसमा पनि अब यो चाहिँ सत्य नै भन्ने साबित भयो भनौँ न। अहिले आएर चाहिँ बाजेले भन्दा चाहिँ यो सबै कुराहरू बुझेँ। यहाँ चाहिँ तिनवटा जलहरू होइन, तिनवटा जलहरू यताउता तिनवटा जलहरू आएर चाहिँ मिसिएर चाहिँ बनेको अरे यो के अरे सिद्ध जल सिद्ध बाबा।
तर यो बाबा
अनि त्यसपछि आएर के के तिनवटा उसहरू मिलेर बनेको भने चाहिँ यो रमाइलो रहेछ, खुसी लाग्यो।
हजुर
यो चाहिँ
हामी पनि पहिलोचोटि आयौँ,
हजुर।
पहिलोचोटि आएको हो हामी, सत्य नै हो। अब विश्वास नै लाग्यो मान्छेले।
त्यही भएर सत्य नै लाग्यो, विश्वास लगाएर यसो हो कि हेर्नु म त
अब तपाईँहरू पनि एकचोटि आएर घुम्नु होला होइन, हेर्नु होला, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
यहाँ धेरै टाढा टाढा ठाउँबाट नै आउनुभएको छ।
हजुर धेरै ठाउँबाट यो सबै हजुर हजुर यो चाहिँ यहाँ नबोलेको मान्छेहरू पनि बोल्छ अरे होइन।
उता पश्चिमतिर पनि आउनुभएको थियो अलि पहिला, अनि यो बुटोलतिर सुनौलतिर पनि आउनुभएको थियो। हजुर,
अब यो जस्तै लागेको कुराहरू चाहिँ भन्न मिल्छ भन्ने कुराहरूमा चाहिँ अब विश्वास लिएर पनि धेरै भक्तजनहरू आउनुहुन्छ यहाँ है। त्यही भएर हामी पनि युट्युबमा देखेर अनि सुनेर आएको के कस्तो रहेछ भनेको यो धेरै रमणीय ठाउँ रहेछ, राम्रो रहेछ।
अब
अब यहाँ चाहिँ निर्माण कार्यहरू बन्दै रहेछ, त्यही पनि हो होइन, त्यही नै हो।
तपाईँहरूलाई चाहिँ यो चाहिँ एकदम विश्वास लाग्यो तपाईँहरूलाई चाहिँ होइन?
हामीलाई चाहिँ विश्वास लाग्यो यो तालको छेउमा यताउता।
हामीलाई विश्वासै लाग्यो पऱ्यो आफ्नो आँखाले देखेपछि त। अनि म पनि दुईचोटि आइसकेँ, दुईचोटि फर्केर गएँ कि अहिले तेस्रोचोटि बल्ल आइयो यहाँ।
ए हजुर हजुर
आनन्द आयो, खालि फर्कने कि भेट्न आयो,
हजुर
हजुर हजुर। हुन्छ केही
ठिकै छ, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। अब टाढा टाढादेखि आउनु भएको छ भक्तजनहरू, यसरी नै तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ।
अनि एउटा कुरा सोधौँ हजुरलाई, यो चैत वैशाख, यो चैतमा नि पानी सुकेन है?
भन्नु न। यो पानी सुकेको थिएन, आउन त आइरहेको
त्यही भएको हुनाले विश्वास लाग्यो
त्यही त
थियो।
हामीलाई।
मान्छेलाई चाहिँ त्यही भएर विश्वास लाग्यो, नत्र त चैतमा यो के मूल हुन्छ
न त चैत भयो, फागुन चैतमा पानी सुक्न पर्ने, यो सुकेन भन्ने कुरा सुनेको छौँ हामीले।
होइन सुकेन, पानी घटेको थियो लगभग। अहिले यो एउटा धारो खसिरहेको छ नि, त्यत्तिको धारो चाहिँ उताबाट थियो। त्यो चाहिँ मैले पनि अपडेट गरिरहेको थिएँ यो विषयलाई।
ए अनि यो काठ के को जस्तो लाग्छ हजुरहरूलाई? चाहिँ के भने सुनिएको छ, सालको त होइन होला यो, कोहीले भन्छ साँपको भन्छन्।
यो काठ चाहिँ के खोइ यो ठ्याक्कै थाहा भएन यो ठुटो चाहिँ के को भन्ने कुरा चाहिँ, तर चाहिँ अब डोजरहरूले अब हल्लाउन सकेन, डोजर बिग्रियो भन्ने कुरा त हामीले सुनेकै हो।
त्यही त, अब यो खन्दा पनि दुईवटा दाँत झऱ्यो अरे जेसिबी चलाउनेको, अझ
दाँतै झऱ्यो भन्छ दुईटा,
हजुर।
ज्वरो आयो अरे चालकलाई भन्ने कुराहरू पनि सुन्ने होइन। यसमा चाहिँ सबैले शक्ति रहेछ, शक्ति छ भन्ने, दैविक शक्ति र छ भन्ने विश्वासले नै अनि मान्छेहरू भक्तजनहरू चाहिँ यसरी आउनु भएको हामीले देख्न पाइरहेका छौँ।
दैवी शक्ति रहेछ भन्नु भयो
त्यही नै हो, अरू त हामी पनि फर्स्ट टाइम आएको हो, त्यही नै हो।
यहाँ।
हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल भाइ ल, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
पैसा पनि।